स्वागत छ आजको यस विशेष चर्चामा। वास्तविकताको साँचो स्वरूप वास्तवमा के हो त? आउनुहोस्, आज हामी पूर्वीय दर्शनको एउटा अत्यन्तै गहिरो र चाखलाग्दो दार्शनिक यात्रामा सँगै निस्कौं, जहाँ चेतना र अस्तित्वका रहस्यहरूलाई गहिराईबाट खोतलिरहेछ।
अस्तित्वको एउटा सबैभन्दा ठूलो रहस्य छ र त्यो हो हाम्रो व्यक्तिगत आत्मा र त्यो सम्पूर्ण विश्वव्यापी चेतना बीचको वास्तविक भिन्नता आखिर के हो त? अद्वैत वेदान्त र पूर्वीय दर्शनमा युगौंदेखि निकै चासोको विषय बनेको यो रहस्यलाई आज हामी एकदमै सरल तरिकाले बुझ्ने प्रयास गर्नेछौँ।
आजको हाम्रो यो चर्चाको छोटो रूपरेखा यस्तो छ। पहिलो, मुख्य प्रश्न। दोस्रो, आत्मा विरुद्ध जीव। तेस्रो, महासागर र छालको उदाहरण। चौथो, महाभारतबाट केही प्रमाणहरू। पाँचौं, मनको भूमिका र अन्त्यमा परम सत्यको मार्ग।
पहिलो खण्डबाट सुरु गरौं, मुख्य प्रश्न।
अद्वैत वेदान्तले वास्तविकतालाई दुईवटा एकदमै स्पष्ट दृष्टिकोणबाट व्याख्या गर्छ। एउटा हो व्यावहारिक, अर्थात् हाम्रो दैनिक जीवनको अनुभव, जहाँ हामी खान्छौँ, बोल्छौँ र यो संसारसँग अन्तर्क्रिया गर्छौँ नि, हो त्यही। अनि अर्को हो पारमार्थिक, अर्थात् कहिले नबदलिने परम सत्य। यो अद्वैत दर्शनलाई साँच्चीकै नै गहिराईमा बुझ्ने हो भने वास्तविकतालाई हेर्ने यी दुई फरक लेन्सलाई स्पष्ट रूपमा बुझ्न एकदमै जरुरी हुन्छ।
अब लागौं दोस्रो खण्डतर्फ, आत्मा विरुद्ध जीव।
हेर्नुस्, जीव र आत्मा बीच एउटा एकदमै स्पष्ट र महत्वपूर्ण भिन्नता छ। जीव भनेको हाम्रो व्यक्तिगत अनुभव हो, जुन हाम्रो सूक्ष्म शरीरसँग जोडिएको, सीमित र चलायमान हुन्छ। व्यावहारिक रूपमा हेर्दा जीवले आफूलाई संसारबाट छुट्टै र स्वतन्त्र अस्तित्व ठान्छ। तर आत्मा? आत्मा भनेको त अनन्त, अचल र शुद्ध चेतना हो। पारमार्थिक वा वास्तविक रूपमा हेर्दा आत्मा सर्वव्यापी छ र हामी सबैको भित्र हुने मूल तत्व नि त्यो एउटै हो।
यो भिन्नतालाई अझ राम्ररी बुझ्नको लागि हामीले गुणको अवधारणा जान्नै पर्छ। प्रकृतिमा तीनवटा अन्तर्निहित गुणहरू हुन्छन्, सत्व, रजस र तमस। अचम्मको कुरा के छ भने यिनै गुणहरूले एउटा अदृश्य ग्लु वा टाँसिने पदार्थको रूपमा काम गरिरहेका हुन्छन्, जसले चेतनालाई सीमितता र म त छुट्टै व्यक्ति हुँ भन्ने भ्रममा बाँधेर राख्छन्। जब व्यापक चेतना यी गुणहरूसँग जोडिन्छ नि, तब मात्र एउटा छुट्टै जीवको अनुभूति उत्पन्न हुने हो।
अब तेस्रो खण्डमा जाउँ, महासागर र छाल।
यसलाई यसरी सोचौँ न, जसरी समुद्रमा उठ्ने छाल केही समयको लागि छुट्टै आकार जस्तो देखिए पनि त्यसको मूल तत्व त आखिर पानी नै हो नि, होइन र? ठिक त्यसै गरी जीव पनि मूलभूत रूपमा आत्मा नै हो, जसले केही समयको लागि एउटा सीमित अवस्थाको अनुभव गरिरहेको हुन्छ। छाल भनेको अस्थायी जीवभाव हो भने त्यो विशाल महासागर भनेको अनन्त ब्रह्मभाव हो। छाल कहिल्यै पनि महासागरभन्दा छुट्टै हुँदैन, बिल्कुलै हुँदैन।
अब चौथो खण्ड, महाभारतबाट केही प्रमाणहरू हेरौं।
यी सबै कुरा हावामा मात्र गरिएका होइनन्। महाभारतको शान्ति पर्व अन्तर्गत पर्ने मोक्ष धर्म पर्वमा यसको अत्यन्तै तार्किक प्रमाण भेटिन्छ। यी अध्यायहरूमा सधैँ चलिरहने व्यक्तिगत जीव र कहिल्यै परिवर्तन नहुने त्यो सर्वव्यापी सत्य बीचको भिन्नतालाई एकदमै स्पष्ट रूपमा प्रमाणित गरिएको छ।
महाभारतको यो एउटा श्लोक साँच्चै नै मननयोग्य छ। त्यहाँ भनिएको छ, जब आत्मा प्रकृतिका गुणहरूसँग युक्त हुन्छ तब त्यसलाई क्षेत्रज्ञ भनिन्छ र जब ती गुणहरूबाट मुक्त हुन्छ तब परमात्मा भनिन्छ। यसले के प्रश्न पार्छ भने प्रकृतिका गुणहरू जोडिनु वा हट्नुले मात्र त्यसको नाम वा परिभाषालाई परिवर्तन गर्छ, तर भित्रको मूल तत्व भने सधैँ जहिले पनि एउटै रहन्छ।
यहाँनेर यो क्षेत्रज्ञ भन्ने शब्दको अर्थ बुझ्न एकदमै जरुरी छ है। क्षेत्रज्ञ भनेको क्षेत्रलाई जान्ने अर्थात् ज्ञाता हो। जब आत्मा प्रकृतिका गुणहरूसँग जोडिन्छ र व्यावहारिक संसारको अनुभव एउटा जीवको रूपमा गर्न थाल्छ, हो त्यही अवस्थालाई क्षेत्रज्ञ भनिन्छ। यो भनेको आत्माले प्रकृतिसँग कसरी अन्तर्क्रिया गरिरहेको छ भनेर बुझाउने एउटा एकदमै सटिक शब्द हो।
खण्ड 5, मनको भूमिका।
अब विचार गरौँ, व्यक्तिगत अस्तित्वको यो भ्रम वास्तवमा हाम्रो शरीरभित्र कसरी उत्पन्न हुन्छ त? अनुभूतिको एउटा पुरै श्रृङ्खला छ, हेर्नुस्। पहिलो चरणमा कुनै बाह्य वस्तु हुन्छ, दोस्रोमा हाम्रा इन्द्रियहरूले त्यसलाई ग्रहण गर्छन्, तेस्रोमा मनसम्म सूचनाको प्रवाह हुन्छ र अन्त्यमा चेतनाले त्यसलाई जान्दछ। मन बिना हाम्रा आँखाहरूले मात्र देख्न सक्दैनन् र मनले पनि तबसम्म काम गर्दैन जबसम्म त्यसको पछाडि परमसाक्षीको रूपमा चेतना हुँदैन।
यो कुरालाई अझ प्रष्ट पार्न निद्राको एउटा एकदमै सान्दर्भिक उदाहरण लिउँ।
सुतिरहेको व्यक्तिको आँखा वा इन्द्रियहरू खुल्लै भए पनि उसले केही कुराको अनुभव गर्दैन नि, होइन र? किनभने उसको मनले विश्राम गरिरहेको हुन्छ। यसबाट के प्रमाणित हुन्छ भने मन नै त्यो प्रमुख फिल्टर हो जसले व्यावहारिक वास्तविकतालाई निर्धारण गर्छ, केवल हाम्रा भौतिक इन्द्रियहरूले मात्र होइन।
यहाँ रोचक कुरा के छ भने मन भनेको पञ्चतत्त्वबाट बनेको एउटा भौतिक संयन्त्र मात्रै हो, तर आत्मा भनेको परम दृष्टा अर्थात् साक्षी हो, जसले मनमा आउने विचारहरूलाई समेत नजिकबाट चुपचाप अवलोकन गरिरहेको हुन्छ। यदि हामीले हाम्रा विचार र मनलाई जान्न सक्छौँ भने त्यो जान्ने तत्त्व त विचार वा मनभन्दा पक्कै पनि पूर्ण रूपले छुट्टै र उच्च हुनुपर्छ नि, होइन र? हो, त्यो परम ज्ञाता नै आत्मा हो।
अब हाम्रो अन्तिम खण्ड, परम सत्यको मार्ग।
महाभारतको अर्को एउटा एकदमै गहिरो निष्कर्ष छ, जसमा भनिएको छ, गुणको संसर्गले यो जीव भनिन्छ, तर सम्पूर्ण देवताहरू आत्माभित्रै छन्। यसको अर्थ के हो भने हामीले पुज्ने सम्पूर्ण दैवी शक्तिहरू र खोज्ने परम सत्य अन्ततः हाम्रो आफ्नै वास्तविक स्वरूप वा शुद्ध चेतनाभित्रै समाहित छन्। हामीले बाहिर खोज्ने हरेक पवित्रता हाम्रै भित्र पूर्ण रूपमा अवस्थित छ।
त्यसैले मुक्ति वा कैवल्य भनेको कतै कुनै नयाँ गन्तव्यमा पुग्नु बिल्कुलै होइन। यो त केवल जीव एउटा अस्थायी अवस्था मात्र हो भन्ने कुराको पूर्ण बोध हुनु हो। अन्तिम सत्य भनेको अचल, शुद्ध र ज्ञान स्वरूप आत्मा मात्रै हो। यो सर्वोच्च अवस्था प्राप्त गर्नु भनेको सीमित व्यक्तिगत अहंकारलाई त्यागेर विश्वव्यापी एकत्वको सत्यलाई पूर्ण रूपमा अँगाल्नु हो।
अब चर्चाको अन्त्यमा एउटा गहिरो प्रश्न छोडेर जाउँ। यदि छालले आफू सधैँ पानी नै थिए भन्ने कुराको पूर्ण बोध गर्छ भने के महासागरमा कुनै परिवर्तन आउँछ त, वा केवल त्यो छालको दृष्टिकोण मात्र बदलिन्छ? यो साँच्चै नै मननयोग्य कुरा हो।